भयो आज। ल क्लास हाम्रो आज हो। ल क्लास कति त हाम्रो क्लास हो आज 21 कि 22 होइन त। ल आज हामी 22औं दिनमा छौँ है। हाम्रो स्ट्याटिस्टिक्सको क्लास सुरु भएको 22 दिन भयो। 22 दिनमा हामीले दुईटा च्याप्टर सक्यौँ र हामीले दुईटा इम्पोर्टेन्ट च्याप्टर सकेर हामी फर्स्ट च्याप्टरमा छौँ। आज हामीले दुईटा chapter, last chapter probability distribution र ऱ्यान्डम भेरिएबल सकिया छ र एकदमै इम्पोर्टेन्ट च्याप्टर र सबभन्दा बढी टाइम लाग्ने च्याप्टर हो लास्ट च्याप्टर र सबभन्दा बढी इक्जाममा मार्क्स आउने च्याप्टर हो लास्ट च्याप्टर। राम्रो रेकर्डिङ क्लास छ, जो नयाँ हुनुहुन्छ उहाँहरूले रेकर्ड 1 क्लास 1बाटै क्लास 1 क्लास 2 यसरी राखेको छु। त्यो रेगुलरली तपाईँहरूले पढ्दाखेरि हतार नगरिकन आफै नोट बनाएर टक्क पढ्ने। ओके, अब हाम्रो चाहिँ क्लास 2मा, हाम्रो चाहिँ क्लास 22मा हामीले चाहिँ फर्स्ट च्याप्टरमा छौँ र फर्स्ट च्याप्टरको हामी आज डिस्कसन गर्ने टपिक छ फङ्सन अफ स्ट्याटिस्टिक्स भन्ने टपिक हामी डिस्कस गर्छौँ। फङ्सन अफ स्ट्याटिस्टिक्स भन्ने टपिक डिस्कस गर्छौँ। ओल्ड is gold हेर्नुभयो भने हरेक वर्ष जसो यो क्वेसन चाहिँ सोध्छ तपाईँहरूलाई। फङ्सन अफ स्ट्याटिस्टिक्स भन्ने टपिक छ, यो एकदमै भेरी भेरी इम्पोर्टेन्ट टपिक हो, ठिक छ। फङ्सन अफ स्ट्याटिस्टिक्स भन्ने टपिक एकदमै इम्पोर्टेन्ट टपिक हो। अब फङ्सन काम के गर्छ त, स्टार्टले के काम गर्छ, स्ट्याटिस्टिक्सको काम के हो, फङ्सन भने त्यही त हो नि होइन। ओके, अब फङ्सन अफ स्ट्याटिस्टिक्समा पहिलो काम भनेको के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कम्प्लेक्स डाटाहरूलाई सजिलो बनाउने काम गर्छ है। कम्प्लेक्स डाटाहरू छन् भने त्यसलाई हामीले के गर्छ, सिम्पल बनाउने काम गर्छ। त्यसैले हाम्रो फङ्सन अफ स्ट्याटिस्टिक्समा पहिलो पोइन्ट भनेर तपाईँले के लेख्ने भन्दाखेरि it simplify complexity. अप्ठ्यारो कुरालाई के गराउँछ यसले, सजिलो बनाउने काम गर्दछ भनेर एउटा पोइन्ट लेखियो। यसलाई अन्डरलाइन पनि गर्यो यसरी। अब यति मात्र लेख्ने होइन, तपाईँलाई 10 मार्क्समा सोध्छ, 5 मार्क्समा सोध्छ, यति मात्र लेखेर त भएन होइन। अब यसलाई एक्सप्लेन पनि गर्नुपर्छ हामीले, यसलाई हामीले एक्सप्लेन पनि गर्नुपर्छ। सजिलो गाह्रो कुरालाई के गराउँछ स्टार्टले, सजिलो बनाउँछ है। जस्तो हामीसँग के हुन्छ भन्दाखेरि चाहिँ कम्प्लिकेटेड डाटाहरू हुन्छ, त्यसका कम्प्लिकेटेड फ्याक्टहरू इन्फर्मेसनहरू हुन्छन्। त्यो कम्प्लिकेटेड डाटा अथवा फ्याक्टहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट जुन हाम्रा मेजर छन् स्ट्याटिस्टिक्समा, जस्तै टेबल भयो होइन, त्यस पछाडि गएर डायग्राम भयो, ग्राफ भयो, एभरेज निकाल्ने, dispersion, skewness, kurtosis, correlation, regression, यिनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ हाम्रो कम्प्लिकेटेड इन्फर्मेसन अथवा कम्प्लिकेटेड डाटालाई चाहिँ सजिलो बनाउने काम गर्छ। जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई इन्टरप्रिटेसन गर्न सजिलो हुन्छ, चाहिँ इन्फेरेन्स कन्क्लुजन ड्र गर्नलाई हामीलाई सजिलो हुन्छ। यसको पहिलो काम भनेको अप्ठ्यारो डाटा, कम्प्लिकेटेड डाटा, कम्प्लिकेटेड इन्फर्मेसनलाई सजिलो बनाउने काम गर्छ। पहिलो पोइन्टले भन्न खोजेको कुरा यो। अब यसलाई हामी यति मात्र लेख्ने होइन, तपाईँलाई मैले हिजो पनि भनेको छु, यो च्याप्टरबाट जेनरली 10 मार्क्समा क्वेसन सोध्छ अथवा 5मा सोध्छ। 5मा सोध्यो भने फङ्सन अफ स्ट्याटिस्टिक्स भनौँ भने लु यहाँ 5वटा पोइन्ट लेखेर मात्र हुन्न, यसको एक्सप्लेन पनि गर्नुपर्छ। त्यसैले यो पोइन्ट लेख्ने, अन्डरलाइन गर्ने, अनि यसलाई हामी थोरै सिम्पल ल्याङ्ग्वेजमा म के भने, हामीले सिम्पल पोइन्ट नै भनेको छ, कम्प्लिकेटेड डाटा अथवा इन्फर्मेसन अथवा फ्याक्टलाई सजिलो बनाउने काम गर्छ, जसले गर्दाखेरि इन्टरप्रिटेसन गर्न सजिलो हुन्छ हामीलाई, कन्क्लुजन ड्र गर्न हामीलाई के हुन्छ, सजिलो हुन्छ भन्ने कुरा हामी लेख्दैछौँ है। ल स्ट्याटिस्टिक्स सँगै नोट बनाउने, सँगै लेख्ने, पछि त प्र्याक्टिस गर्ने, लेख्ने प्र्याक्टिस गर्ने हो। ल स्ट्याटिस्टिक्स सिम्प्लिफाइज।
क्वेसन पनि आउँछ सर।
हजुर,
यस्तो टाइपको थ्योरी क्वेसन पनि आउँछ।
आउँछ, फर्स्ट च्याप्टरबाट आउने थ्योरी नै हो। कम्प्लिकेटेड डाटा 10 मार्क्स हो ड्याङ्गै।
And कम्पलसरी होइन, छोड्न नि पाइन्छ।
compulsory हो।
ग्रुप एमा मैले सुरुको क्लास हेरेनौ तिमीले? सुरुमा हाम्रो ग्रुप एमा 6वटा क्वेसन आउँछ हो, 6वटा क्वेसनमा एउटा दुईवटा क्वेसन छोड्न पाउँछौ क्या। त्यही भएर यो फर्स्ट च्याप्टरको छोड्ने भन्ने हुन्न, थ्योरीलाई उता राख्नुपर्छ, तर पढ्न सबै पढ्ने हो, छोड्ने कुरै नगर है, यहाँ सबै पढ्ने हो, सबैले 80 माथि ल्याउनु। फ्याक्ट युजिङ डिफ्रेन्ट, मैले सजिलो ल्याङ्ग्वेज लेखाउँछु, मैले गाह्रो लेखाउँदै लेखाउन नि। डिफ्रेन्ट मेजर्स, अब तिमीहरूको किताबमा धेरै गाह्रो हुनसक्छ, मैले एकदम सजिलो लेखाउँछु। Measures such as table. Table भनेको के हो? टेबलको डेफिनेसन के हो? कसैले भन्छ? टेबल भनेको के हो? तपाईँलाई सोध्नुहुन्छ, यस्तै कुरा सोध्नुहुन्छ भाइभामा, डायग्राम है, डायग्राम
टेबल भनेको रो र कोलुम भएको।
Combination of row and column भन्ने। ग्राफ, एभरेज, डिस्पर्सन। अब यत्रो 20 दिनसम्म डेरिभेसन पढाएँ नि त, त्यही भएर एक दुई दिन अब यहाँ बिचमा थ्योरी घुसाएको मैले यसरी, मेरो जहिले पढाउने स्टाइल नै यही हो। डिस्पर्सन, स्क्युनेस, कुर्टोसिस। अब जो सुरुबाट आउनु भएको छ उहाँहरू अब म स्टार्टमा पास हुन्छु भन्ने कन्फिडेन्ट भयो होला नि, भयो कि भएन?
ए मजाले एकदम।
पास, अब त पास मार्क्स त आउँछ भन्ने हुन पर्यो। अब सबैको पढिसक्यो अनि पास मार्क्स। कुर्टोसिस, कोरिलेसन, अब टार्गेट हाम्रो मिसन 60 को हुन्छ। कोरिलेसन, रिग्रेसन एसेट्रा। मैले त भ्याएँ कि तिमीहरूले कतिको भ्याएको छ। It helps to interpret, interpretation लेख्नु भयो, and draw inference on data भन्ने। पहिलो फङ्सन अफ स्ट्याटिस्टिक्सको काम के हो भन्दाखेरि पहिलो भनेको हाम्रो जुन गाह्रो खालको इन्फर्मेसन डाटा हुन्छ त्यसलाई सजिलो बनाउँछ। के युज गरेर गर्न सजिलो गराउने त डायग्राम, जस्तो हाम्रो जस्तै तपाईँको जस्तै कुनै एउटा गाउँमा तपाईँ सर्वे गर्न जानुभयो, त्यो गाउँमा सर्वे गर्दा जाँदाखेरि तपाईँको चाहिँ अब इन्फर्मेसन एज होला, अब हाम्रो जेन्डर छुट्याइएको होला होइन। अब एक एक गरेर भन्दाखेरि त त्यो र डाटा बुझाउँदा त गाह्रो हुन्छ, त्यसलाई हामीले पाइ चार्टमा डायग्राममा देखायो भने चट्ट त्यो पुरै इन्फर्मेसन एउटा भिजुअलाइजेसन एकचोटि हेरेपछि सबै इन्फर्मेसनहरू हामी त्यहाँबाट लिन सक्छौँ नि त, सजिलो बनाइदियो क्या स्ट्याटिस्टिक्सले है। यो पहिलो पोइन्ट यो एकदम लेख्ने है। त्यस पछाडि गएर दोस्रो लेखेर भइरहेछ नि, मैले छिटो त लेखाएको छैन नि। दोस्रो, it presents fact in definite form, definite form. ल दोस्रो पोइन्ट यो। ल अब जस्तै statistics presents the general statements in the precise and definite form हैन, अथवा हामीले के भन्न सक्छौँ भन्दा the extent between the different times in mention भनेर डिफाइन गर्न सक्छौँ। त्यति मात्र लेखे हुन्छ, यसमा चाहिँ धेरै एक्सप्लेन गर्ने कुरा भएन, त्यही कुरा म लेख्छु है। के भने अरे मैले भर्खरै के अरे स्ट्याटिस्टिक्स पाँच छवटा पोइन्ट, छवटा पोइन्ट जति लेखाउँछु है, पाँचवटा point. Statistics presents general statements in a precise and definite form. The extent between different times in Number थर्डमा छ, अब कम्पेरिजनको यसले चाहिँ के गर्छ, फेसिलिटी दिन्छ। स्ट्याटिस्टिक्सले कम्पेरिजनको फेसिलिटी दिन्छ। जस्तै हामीले एभरेज निकाल्छौँ, रेसियो निकाल्छौँ होइन, स्ट्याटिस्टिक्समा हामीले पर्सेन्टेज निकाल्छौँ होइन, रेटहरू निकाल्छौँ, हो कि होइन, कोफिसियन्टहरू निकाल्छौँ। यसले गर्दा यसले के गर्छ भन्दाखेरि दुईटा वा दुईभन्दा बढी फेनोमेनाहरू बिचको कम्पेरिजन दिने भयो, कम्पेरिजन गर्ने भयो नि त। भनेपछि स्ट्याटिस्टिक्सले अर्को भनेको के गर्दो रहेछ भन्दाखेरि कम्पेरिजनको चाहिँ के गर्छ, यसले फेसिलिटी दिन्छ। तेस्रो पोइन्ट के भयो त भन्दाखेरि चाहिँ it facilitates comparison, कम्पेरिजनको facility दिने भयो स्ट्याटिस्टिक्सको। अर्को फङ्सन हेर्नुहोस् है, सजिलो पोइन्टहरू लेखाइरहेको छु र एक्सप्लेन पनि सजिलो। सिम्पली के भने मैले, statistics methods such as average, ratio, percentage, होइन, rate, coefficient, etc. are used in comparison between two or more phenomenon. हैन, दुई वा दुईभन्दा बढी बिचको कम्पेरिजन गर्ने भयो के, त्यो फेसिलिटी स्ट्याटिस्टिक्सले दिने भयो। जस्तै केबाट, जस्तै एभरेज निकालेर होला, रेसियो निकालेर होला, पर्सेन्टेज निकालेर होला होइन। यो पोइन्ट भयो थर्ड नम्बरमा। नम्बर चारमा छ अर्को, अब विभिन्न पोलिसीहरू फर्मेसन गर्नका लागि हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ सजिलो बनाउने भयो। जस्तै अब हाम्रोसँग डेटा, अब अहिलेको जमाना भनेको कस्तो जमाना हो भन्दाखेरि अब डेटा बिना संसार नै छैन क्या, हरेक ठाउँमा डेटा चाहिन्छ, डेटा एनालाइसिस गर्नुपर्छ। त्यही भएर स्टार्टको अब हरेक दिन स्टार्टको स्कोप झन् प्रतिदिन बढ्दैछ। तपाईँले भोलि पर्सि ब्याचलरमा स्ट्याटिस्टिक्स पढेर पछि डाटा साइन्स पढ्नु होला, अथवा स्ट्याटिस्टिक्समा मास्टर्स गरेर तपाईँ डाटा एनालाइस्ट हुनुहोला होइन। जस्तै अब नेपालको यो जुन योजना आयोगमा तपाईँलाई चाहिँ एउटा स्ट्याटिस्टिसियन राख्छ होइन, अब तथ्याङ्क विभागमा अब कामै त्यही हो होइन। भनेपछि स्टार्टले के गर्छ भन्दाखेरि चाहिँ स्टार्टले जस्तै हाम्रो डाटा हुन्छ, इन्फर्मेसन आउँछ, त्यहाँबाट हामीले चाहिँ कन्क्लुजन लिएर आएर त्यसपछि कस्तो पोलिसी बनाउने होइन, स्कुल कहाँ बनाउने, हस्पिटल कस्तो ठाउँमा बनाउने भन्ने कुराहरूको इन्फर्मेसन हामीलाई दिने भयो। पोलिसी फर्मुलेसन गर्नका लागि यसले के गर्ने भयो त, हेल्प गर्ने भयो के। जस्तो योजना, अब जस्तो बजेट भाषण हुँदैछ 15 गते होइन, अब त्यो बजेट भाषण बनाउनुभन्दा पहिला हामीसँग इन्फर्मेसन डाटाहरू हुन्छ, त्यो डाटाहरू एनालाइसिस गरेर होइन त्यहाँबाट चाहिँ अब के काम गर्ने, कस्तो ठाउँमा बजेट लाने, के के छ अवस्था होइन, यी कुराहरू सबै भेरिएबलहरूको स्टडी गरेर मात्र पोलिसी बनाइन्छ, नीति नियम बनाइन्छ होइन। अब नीति नियम बनाउनका लागि पनि हामीलाई के चाहियो भन्दा स्ट्याटिस्टिक्स चाहियो, यसले सहयोग गर्ने भयो, त्यो कुरा छ है। अब यो गभर्मेन्टका लागि, पोलिसी बनाउने मान्छेका लागि अब स्टार्ट बिना त कामै लागेन। भनेपछि हामीले 4 नम्बरमा हामीले चाहिँ के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ it helps in formulation of policies. ल, यसले के गर्ने भयो त भन्दाखेरि पोलिसी बनाउनलाई पनि के गर्ने भयो त, सजिलो बनाउने भयो यसको काम है। फङ्सन भन्यो भने यी पोइन्टहरू लेख्नु पर्यो, 6वटा जति पोइन्ट लेखाउँछु, एउटा बिर्स्यो भने पनि 5वटासम्म लेख्नै पर्यो। पोइन्ट मात्र लेखेर हुन्न, यसलाई थोरै थोरै एक्सप्लेन पनि गर्ने। So statistical conclusion of the data, statistical conclusion of data Is used to formulate plan and implement policies. It is essential for planners, administrator, scientist है यो economist to prepare different plan and program. Plan and program. जस्तै कुनै एउटा प्रोडक्ट छ, अब त्यो प्रोडक्ट अब कतिको बिकेको छ, जस्तै कुनै ठाउँमा तपाईँको कुनै ठाउँमा गएर पसल खोल्न पर्यो भने पहिला हामीलाई डाटा चाहियो, त्यहाँ बस्ने मान्छेहरू कस्ता बस्छन् होइन, अब चाहिँ त्यहाँ चाहिँ हामीले कस्तो खालको खाजा पकायो भने बिक्छ, कस्ता खालका मान्छे बस्छन्, कुन लेभलका बस्छन्, त्यही अनुसारको प्राइस, त्यही अनुसारको राख्यो भने त बल्ल पसल चल्छ, पसल खोलेर फाइदा हुन्छ। भनेपछि के भयो त भन्दाखेरि कुनै काम गर्नका लागि पहिला हामीलाई के चाहियो, इन्फर्मेसन चाहियो, डेटा चाहियो, अनि बल्ल त्यो चाहिँ अनि बल्ल पसल खोल्ने के खोल्ने भन्ने कुरा प्लानहरू बनाउन सकिन्छ होइन। अब होस्टेल कहाँ चल्छ भने अब विद्यार्थी नै छैन, त्यो एरिया विद्यार्थी बस्ने एरिया नै होइन, स्कुल होइन, कलेज एरिया होइन, अब भने त्यहाँ होस्टेल खोलेर त चल्दैन होइन। भनेपछि हामीलाई के चाहियो, स्टार्टले के गर्ने भयो त भन्दाखेरि इन्फर्मेसनले डेटा नै एक किसिमले स्टार्ट हो भन्ने बुझ्न पनि सकिन्छ अहिलेको जमानामा होइन। भनेपछि के भयो त भन्दाखेरि चाहिँ यो स्टार्टको काम के रहेछ भन्दाखेरि चाहिँ पोलिसी बनाउनलाई पनि के गर्दो रहेछ, यसले सजिलो बनाउँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँ गरियो होइन। पोलिसी बनाउने मान्छेलाई, इकोनोमिक्सहरूलाई, अनि त्यो अनुसार चाहिँ अब इन्फर्मेसन आएपछि मात्र बल्ल उनले के गर्छन्, प्लान प्रोग्रामहरू रन गर्ने भयो होइन। ल यो 4 नम्बरको यो पोइन्ट भयो, इम्पोर्टेन्ट छ है, धेरै पटक आइराख्ने क्वेसनहरू उनी। अनि त्यस पछाडि नम्बर 5मा 6वटा पोइन्ट जति त पुरा है। अब हामीलाई चाहिँ फोरकास्टिङ गर्नु पर्यो है। जस्तै अब अहिले नेपालको चाहिँ आर्थिक वृद्धि दर यति छ, नेपालको जिडिपी यति छ भनेर जुन भनेका हुन्छन्, अब 10 वर्षपछि कति होला, 20 वर्षपछि कति होला होइन। अब बिएससी पढ्ने विद्यार्थीहरू दिन प्रतिदिन घटिरहेका छन् भन्ने आइरहेको छ डाटा। अब 5 वर्षपछि बिएससी पढ्ने विद्यार्थीहरू के होलान् होइन, तिनीहरूको अवस्था के होला, झन् घट्छन् कि बढ्छन् कि होइन, अब त्यसले कस्तो इम्प्याक्ट पार्छ भन्ने कुराहरू होला। अब भोलि बिएससी पढ्ने विद्यार्थी नै भएनन् भने भोलि फेरि बिएससी स्कुल कलेज पढाउने टिचरहरूको अभाव होला, प्री एजुकेसन लेभलमै इम्प्याक्ट पार्ने भयो। भनेपछि अब फोरकास्टिङ गर्नका लागि पनि हामीलाई के चाहियो भन्दाखेरि स्ट्याटिस्टिक्स चाहियो के होइन। अब अहिलेको जिडिपी यति छ, अब 10 वर्षपछि कति होला होइन भन्ने कुरा एनालाइसिस गर्नका लागि हामीलाई स्टार्ट चाहियो, स्टार्टले हेल्प गर्ने भयो यसको फङ्सन। भनेपछि फोरकास्टिङ गर्नका लागि चाहिँ हाम्रो लागि के चाहिने भयो त भन्दाखेरि चाहिँ स्ट्याटिस्टिक्सले काम गर्ने भयो होइन। अब फ्युचर भ्यालुहरू प्रेडिक्सन गर्नु पऱ्यो भने चाहिँ हामीलाई चाहियो। जस्तो अब आजको सेयर मार्केट यो लेभलमा छ भन्ने कुरा छ होइन, अब भोलि कस्तो होला, एक हप्तापछि के होला, कुनै एउटा कम्पनीको प्रफिट यति लेभलमा छ, अब उसका विभिन्न भेरिएबलहरूको स्टडी गरेर अब 5 वर्ष पछाडि त्यो कम्पनी के होला, कस्तो अवस्थामा पुग्ला, फाइदा होला, घाटा होला, नाफामा होला भन्ने कुरा एनालाइसिस गर्न सकिने भयो। त्यो सब त्यो पनि एउटा के भयो त स्ट्याटिस्टिक्सको फङ्सन भयो के। सो 5 नम्बरमा हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ it helps in forecasting, forecasting गर्नका लागि पनि, फोरकास्टिङ गर्ने काम पनि कसले गर्ने भयो त स्ट्याटिस्टिक्सले गर्ने। ठिक छ है। ल अब यसलाई के भनौँ भने statistics is used in forecasting trend and tendencies by studying and Analyzing the tendencies based upon past record, future values of variable can be predicted भनेर यो पाँचौँ पोइन्टको कुरा गरेँ मैले। ओके, 6 नम्बरको लास्ट एउटा पोइन्ट लेखौँ। अब हाम्रो चाहिँ अब formulating and testing of hypothesis भन्छ। अब हाम्रो हाइपोथेसिस टेस्ट गर्ने काम पनि भयो होइन। अब यो चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि पछि तपाईँले हाइपोथेसिसको बारेमा डिटेलमा तपाईँले सेकेन्ड इयरबाट मैले पढाउँछु होइन। अब अहिले जस्ट हाइपोथेसिस भनेको अब के हो भन्ने कुरा फेरि आउला होइन। सिम्पली भन्नुपर्दा हाइपोथेसिस भनेको चाहिँ एउटा एजम्सन हो। एजम्सन हामीले पपुलेसनमा गर्छौँ अनि पपुलेसन जेनरली हाम्रो चाहिँ दुई किसिमको हुन्छ, फाइनाइट र इन्फाइनाइट हुन्छ होइन। अनि हामीले गरेको एजम्सन ट्रु अर फल्स हुनसक्छ। अनि ट्रु अर फल्स के छ भनेर हामी भ्यालिडिटी टेस्ट गर्छौँ र भ्यालिडिटी टेस्ट स्याम्पलको माध्यमबाट गर्छौँ। यो जुन इन्टायर प्रोसेस छ त्यसलाई हामीले टेस्टिङ अफ हाइपोथेसिस भन्छौँ भन्ने कुरा छ। त्यहाँ जेड टेस्ट, टी टेस्ट थुप्रै छ, एउटा तिन चारवटा च्याप्टरै पढ्नुपर्छ तपाईँले सेकेन्ड इयरमा। अब त्यो कुरा हामी पछि सेकेन्ड इयरमा म पढाउँछु। यस्तै सुरुबाट इक्जाम सकिने बित्तिकै पढाउँ भन्नुभयो भने अनि बल्ल पढ्न सकिन्छ, सजिलो हुन्छ, त्यसरी पढाउँला पछि। सो अहिलेलाई थोरै एउटा पोइन्ट मात्रै हो है, यहाँ धेरै डिटेलमा त हामी जाँदैनौँ। So it helps in formulating and testing of hypothesis, testing of hypothesis. यसलाई पनि थोरै एक्सप्लेन त गर्नु पर्यो सर्टकटमा। Statistics is and भन्न छु is helpful in formulating and testing of hypothesis for the development of new theory, development of new theory बनाउनको लागि पनि चाहिँ काम गर्ने भयो। ल, यसरी छवटा पोइन्टहरू मैले कुरा गरेँ सरसरतिर। मैले एकचोटि भने पहिलो हाम्रो के भयो त भन्दाखेरि चाहिँ हाम्रो कम्प्लेक्सलाई सजिलो बनाउने भयो। त्यस पछाडि गएर it presents fact in definite form भने, त्यस पछाडि फेसिलिटेट्स the कम्पेरिजनको कुरा गरेँ, फर्मुलेसन अफ the policy बनाउनका लागि सहयोग गर्छ भने, त्यस पछाडि फोरकास्टिङ गर्ने कुरालाई हेल्प गर्छ भने, र यसले चाहिँ के गर्छ भन्दाखेरि formulating and testing of hypothesis भनेर मैले छवटा पोइन्ट विथ एक्सप्लेन सहित छोटो छोटो, धेरै डिटेलमा लेख्नु परेन, कम्तीमा मैले जति लेखाएको छु त्यति चाहिँ तपाईँले फेरि पढ्नु नै पर्छ। किताबमा अझ धेरै कुराहरू छ, एक्स्ट्रा पढ्न मन लाग्यो नेट इन्टरनेटमा किताब पढ्ने तपाईँको काम। ओके, अब हामी सक्नुभयो लेखेर यति?
Yes sir.
सक्नु ल, ओके, ल यहाँसम्म कसैलाई केही कन्फ्युजन त छैन नि? यहाँसम्म बुझ्दै हुनुहुन्छ भनेको कुराहरू कि पढ्दै जाने बिर्सिँदै जाने भएको छ?
होइन सर, बुझ्दैछु।
ल, अनि मैले भनेको नर्मल डिस्ट्रिब्युसनको न्युमेरिकलहरू तपाईँले गर्नुभयो कि भ्याइएको छैन?
यस सर, गर्दैछु।
ओके।
होइन, गर्दैछु सर, यता बाँकी थियो र।
ओके, ठिक छ।
त्यही।
ओके, ल सुन्नुहोस् है, यहाँ मैले भर्खरै अब यहाँ तपाईँलाई होमवर्क क्वेसन पनि दिने बानी छ नि त मेरो, तपाईँलाई त थाहा छ होला होइन कि थाहा छैन?
हजुर, थाहा छ।
ल, होमवर्क क्वेसन एउटा दुइटा क्वेसन लेख्नुहोस् त, होमवर्क क्वेसनको रूपमा एउटा क्वेसन लेख्नुहोस् त। क्वेसन के लेख्नुहोस् भने ल, what is statistics, what is statistics होइन, what is statistics, what is statistics Explain the function of statistics, function of statistics। ल यो तपाईँले गर्ने 2 + 3 मार्क्सको क्वेसन। अब यसैलाई 10 मार्क्समा पनि सोध्न सक्छ इक्जाममा है। एउटा यो होमवर्क क्वेसन प्र्याक्टिस गर्ने, तपाईँले लेख्ने प्रयास गर्ने है। त्यस पछाडि अर्को छ define the term statistics, applied statistics, र नम्बर थर्डमा छ हाम्रो descriptive statistics and inferential statistics। यो RII descriptive and inferential statistics, inferential statistics। यो 2 मार्क्समा, यो 2 मार्क्स हो, अनि सरी यो 3 मार्क्स, यो 3 मार्क्स र यो 4 मार्क्स गरेर 10 मार्क्स है। ल कतिसम्म लेख्न सक्नुहुन्छ तपाईँहरूले? यति कुराहरू चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ है। यति चाहिँ तपाईँहरूले कम्तीमा पनि लेख्नु पर्यो, जान्नु पर्यो। अब यति गर्नु भएन, लेख्नु भएन, पढ्नु भएन भने चाहिँ पछि के हुन्छ, गाह्रो हुन्छ क्या। त्यही भएर अहिलेबाटै के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। ल ओके, धेरै पटक इक्जाममा आइरहेको छ है क्वेसनहरू। ल अब हामी यस पछाडि अर्को टपिकमा जाऊँ। अब यसलाई हामीले आज र भोलिमा यो च्याप्टर त सक्नुपर्ने हुन्छ। ओके, हामीले चाहिँ स्ट्याटिस्टिक्स भनेको के हो, अनि हाम्रो चाहिँ descriptive statistics and inferential statistics भनेको के हो, अप्लाइड स्ट्याटिस्टिक्स भनेको के हो, सँगै फङ्सन अफ स्ट्याटिस्टिक्स भनेको के हो भन्ने कुरा चाहिँ हाम्रो दुईटा क्लासमा सक्यो। अब हामी चाहिँ लिमिटेसन अफ स्ट्याटिस्टिक्सको कुरा गर्छौँ। ल लिमिटेसन अफ स्ट्याटिस्टिक्सको कुरा गर्छौँ। लिमिटेसन अफ स्ट्याटिस्टिक्सको कुरा गर्छौँ है। अब यो पनि धेरै पटक इक्जाममा आएको छ, ओल्ड is gold तपाईँहरूले हेर्नु होला, धेरै नै पटक तपाईँलाई चाहिँ क्वेसन आएको छ है। ल लिमिटेसन अफ स्ट्याटिस्टिक्स, अब यसका पनि 5-6 वटा पोइन्टहरू हामीले चाहिँ हेर्नुपर्ने हुन्छ, 6-7 वटा पोइन्टहरू हामीले याद गर्नुपर्ने हुन्छ। अब लिमिटेसनमा चाहिँ के छ भन्दाखेरि चाहिँ यसले चाहिँ इन्डिभिजुअल यसले चाहिँ डिल गर्दैन केही कुराको पनि है। It does not deal with individual. पहिलो छ लिमिटेसन अफ स्ट्याटिस्टिक्समा पहिलो पोइन्ट हामीले के भन्छौँ भन्दाखेरि चाहिँ it does not, कण्ठ पार्ने यो पोइन्टहरू, it does not deal with individual, individual है, इन्डिभिजुअल। ल यसलाई थोरै एक्सप्लेन गरौँ। Statistics is the aggregate of fact, statistics technique is inadequate for the study of individual cases. र यति कुराहरू चाहिँ तपाईँले लेख्नु पर्यो। एउटा पोइन्ट। दोस्रो 2 नम्बरको पोइन्ट छ, दुई नम्बरमा हाम्रो चाहिँ यसमा चाहिँ के हुन्छ, स्ट्याटिस्टिक्सको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक्ज्याक्ट ल भन्ने चाहिँ हुँदैन कि। र स्ट्याटिस्टिक्समा कहिले पनि 100% एकुरेसी कहिले पनि पोसिबल छैन। हामीले पछि हाइपोथेसिस पढ्दाखेरि इररका कुराहरू गर्छौँ र generally 5% level of significance, probability of type first error भन्ने कुराहरू हामी सेकेन्ड इयरमा गएर डिस्कस गर्छौँ र 100% स्टार्टमा कहिले पनि 100% एकुरेसी चाहिँ पोसिबल हुँदैन, होइन। It laws are not exact भन्न पाइयो। Its laws are not exact भनेको इन स्ट्याटिस्टिक्स, थोरै सर्टकटमा थोरै एक्सप्लेन गरौँ। In statistics 100% accuracy is not possible, is not possible. 100% accuracy यहाँ पोसिबल छैन स्ट्याटिस्टिक्स। स्टार पढेको मान्छेलाई 100% राइट छ भन्न पाइँदैन कहिले पनि, त्यो भन्नु हुँदैन। It is
हो।
only a means भनेको यसले चाहिँ जुन मेथडहरू प्रोभाइड गर्छ नि, यसलाई चाहिँ सर्टकटमा एक्सप्लेन गरिहालौँ। Statistical method, STATITIS TICAL, statistical methods provide the method provide the methods of method of studying problem. Other methods are also used in concluding. ल, 3 नम्बरको पोइन्ट भयो। 5वटा जति त लेख्नु पर्यो हामीले, होइन? 5 मार्क्समा आउँछ प्रायः जसो, कहिले काहीँ 10मा नि आइदिएला। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ स्ट्याटिस्टिक्सले जस्तै अब पछि हामी पढ्छौँ, क्वालिटेटिभ र क्वान्टिटेटिभ भन्ने हुन्छ हाम्रो डेटाको नेचर, होइन? अब जस्तो अब स्ट्याटिस्टिक्सले चाहिँ के गर्दैन भन्दाखेरि चाहिँ जेनरली क्वालिटेटिभ फेनोमेनालाई चाहिँ डिल गर्दैन। जस्तै ब्युटी, इन्टेलिजेन्सी, अनेस्टी यस्ता जुन चाहिँ फेनोमेनाहरू छन्, यसलाई चाहिँ स्ट्याटिस्टिक्सले चाहिँ डाइरेक्टली चाहिँ के गर्दैन भन्दा डिल गर्ने काम गर्दैन, एउटा कुरा है। त्यो कुरा मेन अर्को हाम्रो यसको लिमिटेसन हो। त्यसैले मैले यसलाई पनि थोरै लेखिहालेँ। It does not deal with qualitative phenomenon. ल, अब यो छ, मैले भनिसकेँ। जस्तै हाम्रो स्ट्याटिस्टिक्सले चाहिँ जेनरली के गर्छ भन्दाखेरि क्वान्टिटेटिभ एस्पेक्टबाट हेर्छ कि है। क्वान्टिटेटिभ र क्वालिटेटिभ हामी पछि टाइप्स अफ डाटाको कुरा धेरै गर्छौँ है। जस्तै क्वालिटेटिभ र क्वान्टिटेटिभ डाटा भनेको कस्तो, क्वालिटेटिभ र क्वान्टिटेटिभ, जस्तै हामीले चाहिँ अर्थमेटिक अपरेसन गर्न मिल्ने, एड गर्न मिल्ने, सब्ट्र्याक्ट गर्न मिल्ने, जसको मिनिङफुल हुन्छ होइन, जस्तै हाइट भयो, वेट भयो, यी भनेका चाहिँ क्वान्टिटेटिभ हुन्। तर क्वालिटी भनेको जस्तो मैले भने नि हनेस्टी, ब्युटी, इन्टेलिजेन्सी, यस्ता चाहिँ यस्तो क्वालिटेटिभ फेनोमेनालाई चाहिँ स्ट्याटिस्टिक्सले चाहिँ डिल गर्दैन। जस्ट के गर्छ, जेनरली स्ट्याटिस्टिक्सले चाहिँ क्वान्टिटेटिभ एस्पेक्टबाट चाहिँ डिल गर्छ भन्ने कुरा चाहिँ छ। त्यही कुरालाई म यहाँ एक्सप्लेन गर्छु। लेखौँ, स्ट्याटिस्टिक्स डिल्स विथ क्वान्टिटेटिभ। यो च्याप्टर त कलेजमा त पढाइ भइसकेको छ होला नि, होइन? कोर्सै सक्यो एस्पेक्ट्स।
कोर्स सकिहालेको छु सर, धेरै दिन भइहाल्यो, 15-20 दिन जति भयो।
अनि कोर्स सकेर पनि बुझेन?
केही बुझेको छु, त्यति फास्ट पढाउनु भयो भने के।
हो।
हो सर।
अहिले त बुझिरहेको छ नि कि मलाई पनि त्यही भन्ने हो, ए बुझ्दै बुझ्दैन भन्ने होला।
सर बुझेँ सर, धेरै राम्रोसँग बुझेँ यो दुईटा।
दुईटा च्याप्टर बुझ्यो भने त अरू त सजिलै च्याप्टर छ नि, अरू त बुझिहाल्छु।
हजुर सर।
दुईटा बुझ्यो भने त अरू बुझिहाल्छ। र क्वालिटेटिभ अब 30-35 मार्क्सको पढिसक्यो, यति बुझेर मार्क्स ल्याउन सकिन्छ नि। ल फेनोमेना हेरौँ है। फेनोमेना सच, अहिले भनेको इक्जाम्पल हेर्न खोजेको, सच एज के अनेस्टी होइन, अनेस्टी। अनि कतिजना थियो तिम्रो कलेजमा भाइ स्टार्ट पढ्ने? ब्युटी।
क्लासमा सर, क्लास गर्ने रेगुलर 15-20 जना।
अनि ती सबैलाई यहाँ लिएर आउनु पर्यो नि त क्लास।
4-5 जना त छ सर।
अरू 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 10 जना लिएर आउनु पर्यो। ल अर्को नेक्स्ट 5 नम्बरमा छ, लास्ट है, 5वटा जति लेखौँ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै अब यसमा के हुन्छ भन्दाखेरि जस्तो हामीले केही चाहिँ स्ट्याटिस्टिकल टुलहरू, अलिकति डेन्जरस स्ट्याटिस्टिकल टुलहरूबाट हामीले काम गर्छौँ। पछि तपाईँलाई मैले सुरुको ओरिएन्टेसन क्लासमा पनि भनेको थिएँ, तपाईँ स्टार्ट पढ्ने मान्छे, तपाईँले आर प्रोग्रामहरू सिक्नुपर्छ, एक्सेल सिक्नुपर्छ, एसपिएसएस सिक्नुपर्छ भनेर भनेको थिएँ। मैले तपाईँलाई एकचोटि यो कोर्स पढाएर सकिसके पछाडि थोरै टाइम भएसम्म तपाईँलाई त्यो कुरा पनि म सेयर गर्छु। र अहिले पनि युट्युबमा तपाईँले एक्सेल भनेर हान्नुहोस्, एक्सेल क्लास होइन, अथवा एसपिएसएस भनेर हान्नुहोस्, आर प्रोग्राम भनेर हान्नुहोस् होइन, ती सफ्टवेयरहरूबाट हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। अनि त्यहाँ काम गर्दाखेरि अब स्टार्ट पढेको मान्छे भएन, अलिकति एक्सपर्ट भन्ने मान्छे भएन, अलि त्यो सफ्टवेयर ह्यान्डल गर्ने एक्सपर्टिज भएन भने चाहिँ त्यहाँ चाहिँ केही रिलायबल इन्फर्मेसन नआउन सक्छ, मिसयुज हुनसक्छ होइन, केही कुराहरू छुट्न सक्छ भन्ने कुराहरू छ। त्यही कुरालाई मैले यहाँ 5 नम्बरको पोइन्टमा इन्क्लुड गर्न गइरहेको छु। ल, it is to be misused. Statistical methods are dangerous tools in hand of expert, in hand of inexpert, expert होइन, inexpert भनौँ न, inexpert, en inexpert means it should be handled by expert. Expert भएन भने चाहिँ, एक्सपर्ट मान्छे भएन भने चाहिँ इररहरू आउन सक्छ हैन, खोजेको हाम्रो इन्फर्मेसन नआउन सक्छ, कन्क्लुजन नआउन सक्छ। यो पनि हाम्रो के हो त भन्दा लिमिटेसन। अब हामीसँग डाटा हुन्छ, अब त्यो क्यालकुलेसन गरेर त गर्दैनौँ हामी, अब सफ्टवेयरमा राखेर एनालाइसिस गर्छौँ, पछि तपाईँले सिक्दै जानुहुन्छ होइन। अब फर्स्ट इयर त पढ्दै हुनुहुन्छ, मास्टर्स पढ्दासम्म तपाईँले धेरै कुरा सिक्नुहुन्छ, कसरी डाटा एनालाइसिस गर्ने, डाटाको भिजुअलाइजेसन कसरी गर्ने, डाटाको इन्फर्मेसन कसरी निकाल्ने, कन्क्लुजन कसरी, सबै कुराहरू सफ्टवेयरबाट गर्छौँ हामी। अहिले चाहिँ पहिला चाहिँ थ्योरिटिकल कन्सेप्ट भइसकेपछि बल्ल सफ्टवेयर चलाउनु पऱ्यो। अब सफ्टवेयर चलाउने मान्छे भएन, स्टार्ट पढेको मान्छे भएर मात्रै पनि भएन, अलिकति एक्सपर्टिज भयो भने मात्रै हुने भयो, एक्सपर्टिज भएन भने अलिकति त्यहाँ पनि इरर आउन सक्छ। त्यो पनि एउटा के हो त भन्दा लिमिटेसन हो भन्ने कुरा चाहिँ हामीले यहाँ गऱ्यौँ है। यसमा के कन्फ्युजन छ? ओके, अब हाम्रो छ यस पछाडि अर्को टपिक छ यस पछाडि importance and scope of statistics भन्ने छ। अब तपाईँलाई यो एउटा इम्पोर्टेन्स, अब यो चाहिँ मैले एक्सप्लेन गर्दिनँ, तपाईँहरूलाई होमवर्क दिन्छु है, म नोटहरू पठाइदिन्छु, त्यहाँबाट सर्टकटमा आफ्नो हिसाबमा तपाईँले लेख्ने। Scope and importance of statistics भन्ने छ, यो पनि इम्पोर्टेन्ट क्वेसनमै पर्छ। अब यसको स्कोप के, स्टार्टको स्कोप नभएको कहीँ पनि छैन। अब आज त डाटाको जमाना, डेटाको जमाना, स्टार्ट डेटा भन्ने कुरा त अब जहाँ पनि चाहिन्छ, हरेकमा इम्पोर्टेन्स छ।
ओके, पहिलो पोइन्ट छ हाम्रो के छ भन्दाखेरि चाहिँ स्ट्याटिस्टिक्सको इम्पोर्टेन्स अथवा स्कोप जे भने नि एउटै हो। फिजिकल साइन्स भनेको फिजिक्समा भयो, केमिस्ट्रीमा भयो होइन, एस्ट्रोनमीमा भयो, इन्जिनियरिङमा भयो, मेट्रोलोजीमा भयो, जियोलोजीमा भयो। यसमा के छ भन्दाखेरि स्ट्याटिस्टिक्सको स्कोप छ है। सो पहिलो पोइन्ट छ स्ट्याटिस्टिक्स इन फिजिकल साइन्स। यसभित्र के के हुन सक्छन् त, के के होला नि त भन्दाखेरि एउटा फिजिक्स मैले भनिसकेँ, फिजिकल साइन्सतिर फिजिक्स भयो, केमिस्ट्री भयो, एस्ट्रोनमी भयो, जियोलोजी भन्ने भयो, इन्जिनियरिङ भयो, मेट्रोलोजी भयो, एटसेट्रा। यसमा के छ भन्दाखेरि स्ट्याटिस्टिक्सको इम्पोर्टेन्स छ। Number 2, statistics in biological science. Biological साइन्समा स्ट्याटिस्टिक्सको importance छ। एउटा छ बायो स्ट्याटिस्टिक्स भन्ने छ, एकदमै यो हाइली युज हुन्छ statistics, bio statistics. Genetic statistics भन्ने छ, medical science, medical statistics, medical science, medical statistics हैन, यो भयो। त्यस पछाडि गएर इन्डस्ट्रीमा स्ट्याटिस्टिक्स चाहियो फेरि। नम्बर 3 मा स्ट्याटिस्टिक्स इन इन्डस्ट्री। यसको छोटो छोटो एक्सप्लेनेसन तपाईँले गर्ने हो, तपाईँलाई होमवर्क है, यो मैले मेटेरियल पठाइदिन्छु, तपाईँले आफ्नो हिसाबमा ट्याक्क बनाउने है। यो मैले पोइन्ट मात्र लेखाएको छु, यसको थोरै थोरै इक्जाममा तपाईँले 10 मार्क्समा आयो scope and scope importance and scope of statistics भनेर 10 मार्क्समा आयो भने तपाईँले कति लेख्न सक्नुहुन्छ 18 मिनटभित्रमा। अब पोइन्ट त 10-12वटा जान्नै पऱ्यो, त्यसभित्रको एक्सप्लेनेसन आफ्नो अनुसारले सबैले लेख्ने है। मैले मेटेरियल पठाइदिन्छु, त्यहाँबाट तपाईँले लेख्ने र मलाई बुझाउनु पर्छ है। तपाईँहरूले असाइनमेन्ट जस्तो भयो है तपाईँहरूको, यो गरेर मलाई यसको एन्सर पठाउने है सबैले भोलि या पर्सिभित्रमा। नम्बर 4, स्ट्याटिस्टिक्स इन इकोनोमिक्समा त धेरै नै हुन्छ। अब जस्तो हामीले जिडिपीको एनालाइसिस 10 वर्षपछि के होला, 15 वर्षपछि के होला भनेर एनालाइसिस गर्नु पर्यो भने चाहियो नि त होइन, स्ट्याटिस्टिक्स त्यहाँ युज भइहाल्यो। So statistics in economics, economics science भन्दा पनि हुन्छ, economic science. Statistics in social साइन्समा पनि हुन्छ। सोसियल साइन्स कति भयो, 4 5 6, 6 नम्बरमा statistics in business and management science, statistics in business and management science, management science. Number 7, statistics in information technology, IT, in statistics in information technology. Number 8, एग्रिकल्चरमा पनि चाहियो, स्ट्याटिस्टिक्स इन एग्रिकल्चर। तपाईँले पछि आरबिडी सिआरडी भनेर एउटा फोर्थ इयरमा गएर तपाईँले डिजाइन अफ एक्सपेरिमेन्ट भन्ने पढ्नुहुन्छ, त्यहाँ एग्रिकल्चर, त्यहाँ स्ट्याटिस्टिक्स युज हुन्छ। 9 नम्बरमा छ अर्को statistics in insurance, insurance banking लेख्न पनि सक्नुभयो, ब्याङ्किङ त माथि म्यानेजमेन्ट भनेको आइसक्यो होला। र नम्बर 10मा साइकोलोजी एन्ड एजुकेसनमा पनि स्ट्याटिस्टिक्स हुन्छ। स्ट्याटिस्टिक्स इन इडियु मात्र लेखेँ है मैले, एजुकेसन एन्ड। ल यसरी 10वटा पोइन्ट लेखेँ। 10वटा पोइन्टको छोटो छोटो एक्सप्लेनेसन तपाईँले गर्नुपर्छ। मैले तपाईँलाई नोट पठाइदिन्छु यसको डिटेलमा भएको, त्यस्तो सबै लेख्ने होइन, 3-4 पेज छ, त्यो लेख्न सकिन्न। तपाईँले सर्टकटमा 10 मार्क्स भनिसके पछाडि छोटो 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 अब पोइन्ट लेखिसकेपछि त्यसभित्र छोटो छोटो एक्सप्लेनेसन गर्ने। यसरी हाम्रो चाहिँ इम्पोर्टेन्स एन्ड स्कोप अफ स्ट्याटिस्टिक्सको पनि सक्यो। अब हामी भोलि क्लासमा अफिसियल स्ट्याटिस्टिक्स भनेको के हो, यसका बेसिक कम्पोनेन्टहरू के के हुन् होइन, लगायतका कुराहरू हामीले भोलि चाहिँ के गर्छौँ त डिस्कस गर्छौँ। र ओल्ड is गोल्डमा भएका क्वेसनहरू के के छन्, यो च्याप्टरबाट कस्तो कस्तो क्वेसन आएको रहेछ भनेर डिस्कस गरेर भोलि हामीले यो च्याप्टरलाई चाहिँ के गर्छौँ त बिदाई गर्छौँ। Any confuse? ल मिनिमम पनि यो च्याप्टरबाट 10 मार्क्स आउँछ है भन्ने मेन्टली प्रिपेयर गर्नु होला। यो च्याप्टरबाट 10 मार्क्स, लास्ट च्याप्टरबाट 26 मार्क्स मिनिमम, र ऱ्यान्डम भेरिएबलबाट 5देखि 7 मार्क्स, 5 राखे पनि भयो। यो गर्दाखेरि यो भनेको 36 मार्क्स, 36 र 7 मार्क्स अथवा 5 राख्यो भने पनि हामीले लगभग 40 मार्क्स पढेर भ्याउँछौँ। 5 मार्क्स हाम्रो टार्गेट भइसक्यो। यति गर्दाखेरि 35 आइहाल्छ। स्टार्टमा लेखेपछि मार्क्स आउँछ, मार्क्स काट्दैन, तर त्यो जुन बिगार्ने गरी लेख्नु भएन, एक्ज्याक्ट लेख्नु पर्यो। अब डेरिभेसन मिन भेरिएन्स निकाल बाइनोमियल डिस्ट्रिब्युसन भनेको छ भने बिगार्न भएन, बिगारेको छैन भने 10मा 9 आइहाल्छ, 10मा 10 पनि आउँछ। ल आज यति गरौँ। ल कसैलाई केही सोध्नु छ? कोही बोल्दै बोलेन तिमीहरू? ल आज यति गरौँ है, हुन्छ कि नै?
हुन्छ सर।
ओके ल।